अहिले मिडल इस्टमा भइरहेको जुन वार छ, युएस, इरान र इजरायल बिचको वार, यसमा मैले नेपालीहरूको दुईवटा खालको प्रतिक्रियाहरू देखिरहेको छु, विशेष गरी बाहिर बस्ने नेपालीहरूको। जो साथीहरू मिडल इस्टमा हुनुहुन्छ, उहाँहरू चाहिँ आत्तिरहनु भएको छ, किनभने मिडल इस्टमा यो मिसाइलको डेब्रिजहरू खसेर मान्छेहरू घाइते हुने, मिसाइलहरू उडेको उडे गर्ने एकदमै धेरै भइरहेको छ र साथीहरूलाई ल आजको रात पनि कटिन्न कि क्या हो भनेर आत्तिरहनु भएको छ। तर अर्कोतर्फ भने जो युरोपतिर, अमेरिकातिर हुनुहुन्छ, उहाँहरू चाहिँ त्यहाँको करेन्सी स्ट्रङ भयो, अब त नेपाल पठाउँदाखेरि टन्नै पैसा आउने रहेछ, ओहो भनेर पुरा करेन्सी एक्सचेन्ज रेट त माथि माथि गएको फोटोहरू हालिरहनु भएको छ फेसबुकमा। तर बुझ्नुपर्ने के कुरा हो भने यो वारले चाहिँ लङ रनमा सबैलाई नेगेटिभ इम्प्याक्टै पार्नेवाला छ। जो साथीहरू करेन्सी स्ट्रङ भयो, ओहो गजब भयो भनिरहनु भएको छ, उहाँहरूले यो कुरा बुझ्नुभएको छैन कि नेपालमा यसले इन्फ्लेसन कति बढाउँछ भनेर। र आजको भिडियोमा म बाहिर बसेर पढिरहनु भएको विद्यार्थीहरूको लागि यो वारले कस्तो असर गर्न सक्छ र त्यसको लागि हामीले प्रिकसनरी मेजरहरू के के लिने त भनेर कुरा गर्दैछु। यो वारले गर्न त सबै पक्षलाई गर्छ असर। यो अब मैले भिडियो चाहिँ बाहिर बस्ने विद्यार्थी विशेष बनाउने भएकोले गर्दाखेरि मात्र त्यो पाटो मैले आज कभर गर्दैछु, तर यसले चाहिँ, यो वारले चाहिँ हामी सबैलाई नै असर गर्नेवाला छ। र भिडियोमा हामी कुरा गर्नेछौँ आज यो वारले हामीलाई कसरी असर गर्नेछ र हामीले हाम्रो तर्फबाट के के तयार गर्ने त भनेर आज म कुरा गर्दैछु। र ढिला नगरिकन भिडियोतर्फ हामी लागिहालौँ। र सबैभन्दा पहिलो कुरा भनेको फाइनेन्सियल सर्भाइभल मोड। अहिलेको अवस्थामा हामी बाहिर जो पढिरहनु भएको विद्यार्थीहरू हुनुहुन्छ, एकदमै विचार गर्नुपर्ने अवस्था छ। अहिले इमिडिएटली तपाईँले असरहरू देखिरहनु भएको छैन होला त्यति, त्यही पनि कति कुराहरू भाउ बढेको थाहा हुन्छ, होइन? यदि तपाईँ ड्राइभ गर्नुहुन्छ भने अब तेलको भाउहरू बढेको थाहा भइहाल्छ। तर पनि तपाईँको अरू कुराहरूमा डाइरेक्ट इम्प्याक्ट नपरे पनि यो वारले लङ रनमा धेरै कुरामा इम्प्याक्ट गर्नेछ। त्यसले गर्दाखेरि विशेष गरी विद्यार्थी साथीहरू जो पार्ट टाइम जब गर्दै ट्युसन फी तिरिरहनु भएको छ, एकदमै विचार गरेर आफ्नो पैसा खर्च गर्नुहोला। कहाँ खर्च गर्दै हुनुहुन्छ एकदमै विचार गर्नुहोला। जुन दिन तपाईँमा डाइरेक्ट असर देखिन थाल्छ, त्यो बेलामा तपाईँले म पैसा जोगाउँछु भने पनि जोगाउन सक्नुहुन्न। त्यसैले मेरो सुझाव के हो भने अहिलेको अवस्थामा चाहिँ यो अन्नेसेसरी गियरहरू किन्ने, होइन, आइफोनको पनि एकदमै लेटेस्ट चाहिने, होइन, म्याक पनि म्याकबुक प्रो नै चाहिने, यस्ता खालका कुराहरूमा चाहिँ एक्स्ट्रा खर्च नगर्नु होला। अहिले सर्भाइभल मोडको लागि नै एकदमै जरुरी छ। तपाईँ कतै भाडामा बसिरहनु भएको छ भने त्यो भाडाको लागि तिर्न सक्ने पैसा 4-5 महिनाको चाहिँ अहिलेदेखि नै जोगाउन थाल्नुहोस्, किनकि यसले लङ रनमा तपाईँलाई असर गर्नेवाला छ। र दोस्रो एकदमै ध्यान दिनुपर्ने कुरा भनेको जब मार्केट हो। अहिले इमिडिएटली तपाईँको जब मार्केटमा पनि त्यति धेरै असर देखिएको छैन, तर यो वार जति लम्बिँदै जाँदै गर्छ त्यति हामीले यो असरहरू देख्न थाल्छौँ। र जो साथीहरू अहिले पार्ट टाइम जबमा हुनुहुन्छ, तपाईँहरूले पनि दिमागमा मेन्टली यो कुराहरू प्रिपेयर गर्नुहोला, कुनै पनि बेला तपाईँको जब जान सक्छ भनेर। अब यसको लागि ब्याकअप प्लानहरू के के हुनसक्छ त्यो पनि सोच्दै गर्नुहोला। अब कोही साथीहरू फ्रिल्यान्सिङहरू गर्न सक्नुहुन्छ भने त्यतातिर पनि आँखा लगाउँदै गर्नुहोला, किनभने तपाईँको यो वारको असर जब जब देखिन थाल्छ फ्युचरमा, त्यसपछि त्यहाँ अब मान्छेहरूले जब गुमाउने हुन थाल्छन् त्यहाँका मान्छेहरूले, त्यसपछि पार्ट टाइम जबहरू पनि एकदमै पाउन गाह्रो हुने बेला आउँछ। त्यसै गरी यो वारले गर्दाखेरि कम्पनीको इकोनोमिकमा पनि एकदमै असर गर्नेवाला छ, जसले गर्दाखेरि कम्पनीहरूले फायर गर्नेदेखि लिएर हायरिङ रोक्नेदेखि लिएर यो सबै कुराहरू हामीले भोग्न पर्ने हुन्छ भविष्यमा। त्यसैले जो पनि पार्ट टाइम जब गरिरहनु भएको छ, तपाईँको जब चाहिँ ल ग्यारेन्टेड छ, मेरो त केही हुन्न, ढुक्क छ भनेर चाहिँ नबस्नु होला। र अर्को तेस्रो बुझ्न पर्ने कुरा भनेको भिजा र इमिग्रेसनको कुराहरूमा। हुन त सधैँ पनि मैले भन्दै गर्दै आइरहेको छु कि तपाईँको जुन रुलले अलाउ गर्छ त्योभन्दा बढी काम नगर्नु, इलिगल कामहरू नगर्नु होला भनेर। तर अबको यो अवस्थामा के हुनेवाला छ भने तपाईँको यो वारले गर्दाखेरि सबै देशको इकोनोमीमा एकदमै असर गर्नेवाला छ। यसले गर्दाखेरि त्यहाँका मान्छेहरूले जब पाउन छोड्छन्। त्यो भएपछि उनीहरूले टाइट के गर्छन् भने इमिग्रेसनमा टाइट गर्छन्। जो विद्यार्थीहरू अहिले पार्ट टाइम जब गरिरहनु भएको छ, यदि तपाईँहरूले सानोतिनो रुलहरू ब्रेक गरे पनि एकदमै ठुलो कन्सिक्वेन्सेस भोग्न पर्ने हुनसक्छ भविष्यमा। त्यसैले गर्दाखेरि यो कुरामा जोगिनु होला। तपाईँ कति काम गरिरहनु भएको छ, होइन, अब अहिलेलाई होइन 2-4 घन्टा बढी गरेर केही हुँदैन भनेर त्यस्तो नगर्नु होला, किनभने यस्तो अवस्थाहरूमा विशेष गरी जब जब कुनै देशलाई तपाईँको गाह्रो पर्न आउँछ आर्थिक कुराहरूमा, त्यहाँनिर सबभन्दा पहिला उनीहरूले जोगाउन खोज्ने भनेको इमिग्रेसन साइडमा हो। तपाईँ बढी काम गरिरहनु भएको छ भने तपाईँहरूलाई एकदमै कडा कन्सिक्वेन्सेसहरू भोग्न पर्ने हुनसक्छ। त्यसैले यो कुरामा पनि एकदमै ध्यान दिनु होला। रुलभन्दा बाहिर गएर काम गर्ने, 2-4 घन्टा बढी गरौँ भनेर लोभिएर काम गर्ने, त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ नगर्नु होला। र चौथो कुरा भनेको तपाईँ कुनै ग्रुपमा बसिरहनु भएको छ भने त्यहाँ के कुरा गर्ने के नगर्ने त्यो एकदमै ध्यान दिएर कुरा गर्नु होला। मैले देख्छु हामी नेपाली विद्यार्थीहरू चाहिँ एकदमै एग्रेसिभ, होइन, कुन जहिले पनि एउटा पक्ष समातिहाल्ने, अर्को पक्षलाई नराम्रो कराइहाल्ने यो बानी हुन्छ हामी विद्यार्थीहरूको। र यसले गर्दाखेरि तपाईँलाई असर गर्न सक्छ। जसरी तपाईँ पब्लिक ठाउँहरूमा कुरा गर्दाखेरि कोसँग कुरा गरिरहनु भएको छ, कस्तो ग्रुप छ त्यहाँनिर, तपाईँको विचार के हो, कसरी त्यो विचारलाई राख्ने, यो कुराहरू एकदमै ध्यानपूर्वक तपाईँले विचार गर्नुहोला। हाम्रो बानी के हुन्छ भने गयो भने पब्लिक प्लेसमा गएर मुस्लिम भनेको यस्तो, मुस्लिम भनेको उस्तो भनेर पुरा हेट्रेड फैल्याउने होइन, एउटा पक्षलाई गाली गरिदिने एकदमै होइन, त्यो चाहिँ नगर्नु होला। त्यो भन्दैमा तपाईँले आफ्नो विचार राख्नै नपाउने भन्ने होइन, तर एकदमै मर्यादित भएर जोसँग कुरा गरिरहनु भएको छ मर्यादित भएर मात्र कुरा गर्नु होला। किनभने यो वारमा हामीले देख्दैछौँ दुईवटा खेमामा छ मान्छेहरू होइन, कोही भन्छन् होइन मुस्लिमहरूले गर्दा खतम बनायो वर्ल्ड भन्दा हुन्छन् कोही, र अर्को पाटो छन् अमेरिकाले खतम बनायो वर्ल्ड भनेर भन्दा हुन्छ। त्यसैले तपाईँले यो दुईवटै साइडमा एकदमै एक्सट्रिम भएर एउटा आफ्नो साइड लिने भन्दा पनि तपाईँलाई लजिकल्ली यो चाहिँ हो जस्तो लाग्छ, के चाहिँ होइन जस्तो लाग्छ, लजिकल्ली कुरा गर्नु होला। कुरा गर्दाखेरि कुनै एउटा साइडको एक्सट्रिम साइड लिएर अर्कोलाई गाली गर्ने यस्तो नगर्नु होला पब्लिक प्लेसहरूमा। त्यसै गरी यो सेफ्टी एन्ड सोसल अवेरनेसकै कुरा गर्नु पर्दाखेरि अहिले मिडल इस्टमा धेरै साथीहरूले हालिरहनु भएको पनि छ फेसबुकमा, जसले चाहिँ यो भिडियोहरू पब्लिस गर्ने मान्छेहरूलाई चाहिँ पुलिसहरूले समातिरहेको छ भनेर। र यस्तो कुरामा पनि ध्यान दिनु होला। तपाईँ हामी बाहिर पढ्न जाने विद्यार्थी भनेको त्यहाँ पढ्न जाने हो, हामी कुनै मिडिया एजेन्सी होइन। त्यसैले तपाईँलाई वार भएको ठाउँमा खिचेर होइन, मान्छेहरूको जुलुसमा खिचेर यसले यस्तो गर्यो, त्यसले त्यस्तो गर्यो, यहाँबाट मिसाइल आयो, त्यहाँबाट मिसाइल आयो भनेर खिचेर त्यो हाल्न पर्ने जरुरी नै छैन। मिडियाहरूले हाल्ने काम हो, उनीहरूले हाल्छन्। बेकारमा हामीले हालेर त्यो लिगल झमेलामा पर्नुभन्दा त्यस्ता खालका सामग्रीहरू सोसल मिडियामा अहिले नहाल्नु होला। र पाँचौँ एकदमै महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा भनेको तपाईँको मानसिक स्वास्थ्यमा पनि एकदमै विचार दिनु होला। किनभने अहिले हरेक दिन युट्युबहरू हेर्दाखेरि जतिखेर पनि वारको मात्र कुरा आइरहेको हुन्छ, जतिखेर पनि यहाँ यति मान्छे मऱ्यो भनिरहेको हुन्छ होइन, जतिखेर पनि अब अर्थतन्त्र खत्तम हुनेवाला छ भनेर भनिरहेको हुन्छ। यसले गर्दाखेरि विद्यार्थीहरूलाई मानसिक समस्या एकदमै बढिरहेको छ, एकदमै प्रेसर फिल भइरहेको छ सबैजनालाई। त्यसले गर्दाखेरि सक्नुहुन्छ भने दिनमा आधा घन्टा एक घन्टा यसो बाहिर वाकमा निस्किने गर्नुहोला। र राति सुत्ने बेलामा पनि खालि त्यो वारको मात्र न्युज हेरेर नसुत्नु होला। सुत्नुभन्दा अगाडि एउटा कुनै काम, मेडिटेटिभ म्युजिकहरू सुन्ने, यस्तो गरेर मात्र सुत्नु होला। र विद्यार्थीहरूले आफ्नो मेन्टल हेल्थमा एकदमै ध्यान दिनु होला। यो वारले धेरैको असर गरिरहेको छ धेरैजनालाई होइन। अब नेपालमा परिवार छ, आफू बाहिर छु होइन, अब नेपालमा परिवारलाई के हुने हो, आफू यहाँ छु यहाँ के हुने हो, न यता युरोपतिरै हानिदिने हो कि के हो के हो भन्ने भइरहेको हुन्छ सबैजनालाई। त्यसैले गर्दाखेरि एकदमै काम भएर जतिखेर पनि त्यो वारको मात्रै फलो गर्ने नगर्नु होला, अलिकति आफूलाई पनि टाइम दिनु होला। बाहिर अरू वाकमा जाने, के गर्न सकिन्छ, यस्ता आउटडोर एक्टिभिटिजहरू पनि गर्नु होला। र मेरो लागि यसमा पर्सनली मलाई हेल्प गर्ने कुरा भनेको नेपालमा फ्यामिलीसँग कुरा गर्ने, साथीभाइहरूसँग कुरा गर्ने होइन, हालखबर के छ भनेर कुरा गर्ने, र वारका न्युजहरूबाट चाहिँ जति सक्यो आफूलाई अलिकति टाढा नै राख्नु होला भन्छु म चाहिँ, विशेष गरी सुत्नुभन्दा अगाडि चाहिँ। र अर्को छैटौँ हामीले गर्न सक्ने कुराहरू भनेको फ्यामिलीमा एकदमै अवेरनेस जगाउनु पर्ने अवस्था छ। किनभने हाम्रो बुवा आमाको एजहरूले सोसल मिडियामा जे न्युजहरू पनि पत्याइदिनुहुन्छ। यसले गर्दाखेरि बुवाहरू चाहिँ एकदमै आत्तिएको, बुवा आमाहरू आत्तिएको भेट्छु मैले होइन। मेरो बुवासँग नि कहिलेकाहीँ कुरा गर्दाखेरि एउटा फेसबुकमा के हेर्नु हुँदो रहेछ, अनि ल अब त हान्छ अरे नि त युरोपमा, उसले अमेरिकाको वारमा इरानले त युरोपमा हान्ने भयो, अब त्यता पनि हान्छ कि क्या हो तँ बसेको ठाउँमा पनि भनेर भन्नुहुन्छ होइन। र मैले बुझाउने गर्छु, हामी बसेको ठाउँ पर छ, यो अहिले वारमा इन्भल्भ भएको छैन, त्यस्तो कुनै थ्रेट छैन अहिले भनेर। र तपाईँहरूले पनि आफ्नो प्यारेन्ट्सहरूले के के कन्टेन्ट हेरिरहनु भएको छ फेसबुकमा होइन, के कस्ता कुराहरू दिमागमा हालिरहनु भएको छ, यो राम्रोसँग कुरा गर्नु होला। किनकि नेपालमा प्यारेन्ट्स आत्तिनु भयो भने त्यसको असर तपाईँमा पनि देख्न थाल्छ। त्यसैले अगाडिदेखि नै नरिसाइकन यो फेक न्युज हो, यो नपत्याउनुहोस्, अवस्था यो हो, अवस्था त्यो होइन भनेर राम्रोसँग आफ्नो प्यारेन्ट्सहरूलाई पनि बुझाउनु होला। र त्यसै गरी यहीँनिर तपाईँले अर्को एउटा गर्न सक्ने कुरा भनेको नि आफ्नो प्यारेन्ट्सहरूलाई जुन तपाईँले आफूले पठाइरहनु भएको छ पैसाहरू, यसलाई राम्रोसँग सदुपयोग गर्नु होला भन्नु होला। अनावश्यक कुराहरूमा खर्च नगर्नुहोस् अहिले भनेर आफ्नो प्यारेन्ट्सलाई पनि तपाईँले सम्झाउनु पर्ने हुन्छ। किनकि यसको असर तपाईँ बसिरहेको देशमा मात्र नभएर नेपालमा पनि पर्न सक्छ भविष्यमा। त्यसले गर्दाखेरि हामी बाहिर बस्ने विद्यार्थी साथसाथै नेपालमा हाम्रो प्यारेन्ट्सहरू पनि यसको असरको बारेमा चाहिँ एकदमै अवेर हुनुपर्ने जरुरी छ। र अर्को कुरा मैले देख्छु, बाहिरबाट पैसा पठाइसकेपछि चाहिँ नेपालमा घर जग्गामा लगानी गर्ने होइन, एकदमै अनावश्यक खर्चहरू गर्ने गरिदिनुहुन्छ प्यारेन्ट्सहरूले। र अहिलेको अवस्थामा त्यो नगरिदिनु होला, किनकि त्यो अहिले तपाईँले पैसा जोगाएर राख्नुभयो भने भोलि साँच्चीकै क्राइसिसको असर देखिन थालेपछि त्यो बेलामा त्यो पैसाले हेल्प गर्नेछ। र अर्को सातौँ भनेको सप्लाई चेनको कुराहरू। तपाईँले अब सप्लाई चेन गर्ने भन्दैमा सबै कुरा एकदमै आत्तिएर स्टकमा राख्ने होइन, तर आफ्नो घरमा के के कुराहरू सिद्धिरहेको छ एकदमै टाइममा चेक गर्ने गर्नुहोला। जस्तो अब एक हप्तापछि कुनै कुरा सिद्धिँदैछ भने त्यसलाई एक हप्ता अगाडि नै ल्याएर राख्नु, त्यसले गर्दाखेरि सजिलो हुन्छ। सकिसकेपछि मात्र किन्न जाने बानी छ भने त्यो कुराहरूलाई अहिले चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्ने देखिन्छ, किनभने कुन बेला के को स्टक सकिन्छ थाहा हुँदैन। तर त्यो भन्दैमा फेरि प्यानिक भएर पुरा 6-8 महिनालाई नै स्टोर हुने गरी सामान ल्याएर थुपारेर पनि काम छैन, किनभने 6-8 महिनालाई नै तपाईँको असर गर्ने गरी वर्ल्ड क्राइसिसमा गयो भने त्यो स्टकले मात्र तपाईँलाई हेल्प गर्नेवाला छैन। त्यसैले मेरो सुझाव चाहिँ के हो भने जुन तपाईँको बानी हुन्छ हाम्रो होइन, सिद्धिने बित्तिकै गएर किन्ने बानी, त्यसलाई चाहिँ अलिकति सुधार गर्नु होला होइन। तपाईँको एक हप्ता 10 दिनपछि केही सिद्धिने छ भने अगाडिदेखि नै अलिकति चाहिँ राख्नु होला, तर 6-8 महिनालाई पुग्ने गरी घरमा पुरा प्यानिक भएर किनेर चाहिँ नबस्नु होला। त्यसै गरी अर्को हामी विद्यार्थीहरूले गर्न सक्ने भनेको घरमा खाना पकाउने बानी बसाल्नु होला।
यदि तपाईँको बानी चाहिँ बाहिरबाट मगाएर खाने, बाहिर रेस्टुरेन्टमा गएर खाने बानी छ धेरै भने अब चाहिँ अल्छी नगरिकन घरमा पकाउने बानी गर्नुहोला। यसले गर्दाखेरि पैसा जोगाउनको लागि एकदमै सजिलो हुन्छ र यो अहिलेको अवस्थामा यो एकदमै महत्त्वपूर्ण पनि छ। त्यसै गरी यही सप्लाई चेन र लिभिङ कस्टको कुरा गर्नु पर्दाखेरि मन्थली एक्सपेन्सेसहरू पनि ट्र्याक गर्ने बानी गर्नुहोला। धेरैजनाको यो बानी हुँदैन, मन्थली कति खर्च भइरहेको छ भनेर। यो ट्र्याक गर्न एकदमै जरुरी छ, जसले गर्दाखेरि तपाईँलाई थाहा हुन्छ यदि कुनै महिना चाहिँ तपाईँले एक्स्ट्रा ओभर खर्च गर्यो भने त्यो तपाईँलाई क्लियरली थाहा हुन्छ। त्यसैले मन्थली एक्सपेन्सेस ट्र्याक गर्ने बानी पनि एउटा बसाल्नु होला। र अर्को जोगिनु पर्ने कुरा अघि जुन मैले भने मेन्टल हेल्थकै कुरामा, विशेष गरी हामी सोसल मिडियामा न्युजहरू हेर्छौँ र यो न्युजहरू हेर्दाखेरि चाहिँ फेक न्युजहरू एकदमै धेरै हुन्छ र कतिपय अवस्थामा हामी जो बाहिर गएर मास्टर्स गरेर मजाले पढेर बसेका मान्छेलाई पनि यो फेक न्युज हो भनेर पत्ता लगाउनुको लागि एकदमै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यस्ता फेक न्युजहरूबाट चाहिँ जोगिनु पर्ने हुन्छ र यसको सबभन्दा सजिलो उपाय भनेको तपाईँले जुन चाहिँ एकदमै अफिसियल मिडिया हो त्यो मिडियाको कुराहरू मात्र विश्वास गर्नुहोला, जुन लोकल्ली प्रड्युस भएको कन्टेन्टको विश्वास नगर्नुहोला। यसले गर्दाखेरि मिसइन्फर्मेसनहरू एकदमै धेरै फैलिरहेको छ। र त्यसै गरी यो अनभेरिफाइड सोर्सबाट आएको न्युजहरू चाहिँ आफ्नो फ्यामिलीलाई पठाउने पनि नगर्नुहोला र फ्यामिलीले पठाउनु भएको खण्डमा पनि यो फल्स न्युज हो भनेर फ्यामिलीलाई बुझाउनु होला। किनकि यो जुन जब जब विश्वमा क्राइसिसहरू यस्तो वारको कुराहरू आउँछ, यसमा मिसइन्फर्मेसनहरू एकदमै छिटो फैलिरहेको हुन्छ। र अन्तिम कुरा भनेको तपाईँ लङ टर्ममा सोच्नुहोला यो वारको असरहरू के के पर्नेवाला छ भनेर। किनभने अहिले यो अवस्था के छ भने आगो एकदमै दनदन बलिरहेको छ र त्यो आगोभित्र भइरहेको मान्छेहरूलाई चाहिँ पोलिरहेको छ अहिले। तर जब त्यो आगो निम्छ त्यसपछि त्यो साइड साइडमा बस्ने मान्छेहरूलाई जाडो हुँदै आउँछ नि आगो निमेपछि, त्यस्तो खालको असर चाहिँ भविष्यमा हामीले भोग्नेवाला छौँ। त्यसैले गर्दाखेरि यसको लागि तयारी एकदमै जरुरी छ, जुन कुरा चाहिँ अहिले सोसल मिडियाहरूमा खासै कतै कुरा गरिएको देखिँदैन। नेपालमा राम्रो भयो, नेपालमा सरकार राम्रो भयो, त्यो एउटा पाटो हो भने अरू कुराहरू जस्तै यो वारको असरहरूमा हामीले कसरी ट्याकल गर्ने, बाहिर बस्ने विद्यार्थीहरूले के के कुरामा तयारी गर्ने, यो कुरा चाहिँ please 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 seriously consider गर्नुहोला। र जो विद्यार्थीहरू चाहिँ अहिलेदेखि नै फाइनेन्सियली अलिकति डिसिप्लिन भएर पैसाहरू सेभ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति यो ट्याकल गर्नको लागि सजिलो हुन्छ। तर जो चाहिँ अब छाडा प्रवृत्ति भएर ए मलाई लेटेस्ट गियर चाहियो, मलाई लेटेस्ट आइफोन चाहियो, मलाई लेटेस्ट म्याक चाहियो भनेर जताभावी पैसा खर्च गरिरहनु भएको छ, भविष्यमा यसले तपाईँलाई एकदमै गाह्रो बनाउनेवाला छ। त्यसैले अहिले तपाईँको जुन यो खर्च गर्ने बानी छ यसमा चाहिँ एकदमै सुधार लिएर आउनु होला र त्यसै गरी तपाईँले सोसल मिडियामा के कस्ता न्युजहरू हेरिरहनु भएको छ त्यसमा पनि एकदमै विचार पुऱ्याउनु होला। र आशा छ आजको भिडियोले तपाईँहरूको लागि यो वारमा के के असर पर्न सक्छ तपाईँहरूको लागि भनेर एउटा सजग गराएको छ। र आगामी हप्तामा नयाँ विषयमा भिडियो लिएर आउनेछु। यति दिन मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।